लेनिनजी स्वागत छ।
हजुर नमस्ते।
अब जसरी हिजो चितवनमा तपाईँ आफै पनि उपस्थित हुनुभएको थियो भ्रष्टाचार विरुद्धको कार्यक्रममा, त्यहाँ जसरी निर्घात कुटपिट भयो, तपाईँमाथि पनि हमला भयो, यो समग्र घटनालाई यहाँले कसरी लिनु भएको छ? तपाईँ आफै त्यहीँ हुनुहुन्थ्यो।
अब जुन हाम्रो यो लोकतान्त्रिक गणतन्त्रको जुन मर्म र भावनाको विपरीत जुन एउटा तत्त्वहरू जुन चाहिँ स्पष्ट छ कसले गर्यो भन्ने कुरा होइन। सुरुमा त्यो कार्यक्रम बिथोलिसकेपछि एउटा नेपाल प्रहरी जुन जिल्ला प्रशासन कार्यालयले एउटा राम्रो समन्वयको भूमिका खेल्यो। अब आक्रमण हुन्छ भनेपछि कार्यक्रम चाहिँ गर्न नदिएर गरेपछि हामी केही साथीहरू चाहिँ जिल्ला प्रशासन कार्यालयमा जाँदै थियौँ। अनि त्यहाँ गए पछाडि चाहिँ म माथि चाहिँ ती साथीहरूले हमला गरे पहिला होइन।
सुरुमा के भएको थियो त्यहाँ वास्तवमा?
सुरुमा म माथि हमला गरे
त्यहाँ सुरुवाती चरण
होइन। त्यो बाटोमा जाँदै थियौँ, बाटोमा जाँदाखेरि चाहिँ अब चाहिँ त्यहाँ बाइक रोकेर चाहिँ त्यहाँ हमला गर्ने त्यो भिडियो तपाईँहरू मार्फत पनि आइसक्यो होला सायद होइन, कसरी आएको थियो भनेर।
एकदमै
अनि त्यहाँ केही वाइसिएलका साथीहरूले चाहिँ त्यहाँ ड्राइभर खलासी युज गरेका रहेछन् कि। अब मलाई जसले हमला गर्यो त्यही टोली चाहिँ मलाई चाहिँ पुलिसले सेभ गरिहाल्यो त्यहाँनिर। म चाहिँ त्यो एसपी कार्यालयमा म त्यहाँ भएँ भने त्यही टोलीले गएर ज्ञानेन्द्र शाहीमाथि चाहिँ हमला गरेर रहेछ, रडले ढुङ्गाले हान्ने होइन। एकजना त्यही मध्येका एकजना चाहिँ नेपाल प्रहरीले हिजै पक्राउ गरिसकेको छ, तर उसलाई छोड्ने चाहिँ आशंका पनि छ।
पक्राउ गरिसक्यो।
किन भन्दा त्यही मान्छेलाई समातेर चाहिँ कारवाही गरियो भने चाहिँ त्यो अरू अरू अपराधीहरू, अपराधी नै भन्नुपर्छ, एउटा लोकतान्त्रिक गणतन्त्रमा चाहिँ एउटा चाहिँ स्वतन्त्रपूर्वक बोल्न पनि नपाउनु भनेको चाहिँ यो एकदम निन्दनीय कार्य हो। यसको लागि सम्बन्धित पक्ष नेपाल प्रहरी र सम्बन्धित पार्टीका मान्छेले उहाँहरू विरुद्ध तुरुन्त कारवाही गर्नु पर्यो, होइन भने हाम्रो पार्टीको नीति हो भनेर चाहिँ सार्वजनिक गर्नुपर्छ।
अनि स्पष्ट भन्नुभयो तपाईँले, स्पष्ट रूपमा वाइसिएल संलग्न छ भनेर को को देख्नुभयो, कसरी थाहा पाउनुभयो तपाईँले?
होइन, त्यो त अब मैले चिन्ने साथीहरू नै हो जसले मलाई आक्रमण गरे, त्यो त मसँगै भएका साथीहरू, तर मलाई चिन्ने साथीहरूले चाहिँ मलाई आक्रमण गरेनन्, उहाँहरू चाहिँ पछाडि गइहालेर अरू नचिन्ने मान्छेहरू चाहिँ आए। त्यो मध्येका एकजना मैले त्यो भिडियोमा पनि पछि हेरेँ, म काठमाडौँ आइपुगेपछि चाहिँ मलाई आक्रमण गर्ने र ज्ञानेन्द्रलाई त्यो ढुङ्गाले हान्ने, त्यहाँनिर रडले हान्ने टोली चाहिँ एउटै रहेछ। अनि मैले चाहिँ त्यही टोली चाहिँ मलाई हानिसकेपछि उतापट्टि मलाई रिस पुग्न नसकेपछि उतापट्टि गएर चाहिँ ज्ञानेन्द्रजीलाई चाहिँ बढी हमला भएको छ होइन। त्यो नेपाल प्रहरीलाई पनि थाहा छ र सम्बन्धित पार्टी कमिटीका साथीहरूलाई मैले खबर गरिसकेको छु होइन। उहाँहरूले आफ्नो चाहिँ के निर्देशन हो भन्नु पर्यो होइन, होइन भने उहाँहरूलाई कारवाही गर्नु पर्यो। यो चाहिँ ममाथिको प्रहार होइन कि समग्र बहिर्गमित जनमुक्ति सेनामाथिको प्रहार हो। यसलाई हामीले गम्भीर रूपमा लिएका छौँ।
अब यो कुटपिटको उद्देश्य चाहिँ कस्तो पाउनुभयो तपाईँले?
यसको चाहिँ समयमा मूल्याङ्कन हुन्छ। हजुर,
कुटपिट कुन उद्देश्यले गरिएको रहेछ, के पाउनुभयो तपाईँले?
कुटपिट चाहिँ अब 3-4 दिन अगाडिदेखि चाहिँ ज्ञानेन्द्रजी र मैले चाहिँ त्यो सभालाई सम्बोधन गर्ने भन्ने चाहिँ त्यहाँनिर माइकिङ भएको रहेछ। त्यो सभा चाहिँ गर्न नदिनेसम्मको चाहिँ उहाँहरूको प्लान थियो रहेछ। कुटपिटको तहमा चाहिँ जानुहुन्छ भन्ने चाहिँ त्यहाँ कसैलाई पनि लागेको थिएन। सायद त्यो चाहिँ उहाँहरूको जिल्ला पार्टीको र कुनै पनि नेतृत्वको आदेशले त्यो भएको भन्ने चाहिँ मलाई लाग्दैन। त्यहाँ चाहिँ अब नेतालाई खुसी बनाउनलाई कुट्यो भने नेता खुसी हुन्छ कि भनेर चाहिँ गरेको होला केही झोलेहरूले होइन। त्यस्ता झोलेहरू विरुद्ध मैले भने नि, यदि के भन्नु पर्यो पार्टीको निर्देशन हो भनेर भन्नु पर्यो होइन, त्यो ढङ्गले हामी पनि त्यो अनुसारले हाम्रो कार्यक्रमहरू अगाडि बढाउँछौँ। होइन भने त्यस्ता उप चाहिँ नेपाल प्रहरीले कारवाही गर्छ भन्ने हामीले पूर्ण आशा लिएका छौँ। र एकजना मान्छे पक्रिसकेको अवस्था छ, त्यो मान्छे नछोडोस् र त्यसलाई समातेर अन्य कारवाही गर्नुपर्छ। र यो ज्यान मुद्दाको विषयमा चाहिँ अलि नेपाल प्रहरी, राष्ट्रिय मानवाधिकार आयोग र अन्तर्राष्ट्रिय समुदायले चाहिँ यसलाई गम्भीर रूपमा ध्यान आकर्षण होस् भन्ने म चाहन्छु। किन भन्दा लोकतन्त्रमा चाहिँ एउटा मान्छेले बोल्न पाउँदैन, एउटा मान्छेले स्वतन्त्र कार्यक्रम सञ्चालन गर्न पाउँदैन भने यो लोकतन्त्र हामीले कस्तो लोकतन्त्र ल्याएछौँ भन्ने कुरा हो। यसमा चाहिँ यो लोकतन्त्र होइन कि यो चाहिँ गुन्डाराज, यो हामी गुन्डाराजको विरुद्धमा हो। चाहे जुनसुकै पार्टीले गरोस्, यो गुन्डाराज चाहिँ चाहिँदैन। हिजो चाहिँ पञ्चायतमा चाहिँ त्यही ढङ्गले चाहिँ एउटा चाहिँ गुन्डा शैलीमा चाहिँ मान्छे हान्ने परम्परा थियो, आज त्यही परम्परा चाहिँ दोहोरिएको छ। यस्तो परम्परालाई देशलाई अगाडि लाँदैन, यो चाहिँ एकदम निन्दनीय कार्य हो होइन।
अब जस्तो नेपालको लागि नेपाली अभियानले राष्ट्रिय मानवाधिकार जाने लगायत 4 बजे माइतीघर मण्डलामा सम्पूर्ण नागरिकहरूलाई एकबद्धताको लागि आन्दोलन कार्यक्रम घोषणा गरिसकेको छ आज मात्रै भने बहिर्गमित जनमुक्ति सेनाको तर्फबाट तपाईँहरूले त्यस्तो केही तयारी गर्नुभएको छ?
हामीले केही तयारी गरेको छैन। हामीले सम्बन्धित पक्षलाई मैले चाहिँ फोन गरेर जानकारी गराइसकेको छु। यसमा हाम्रो सङ्गठनको चाहिँ गम्भीर ध्यान आकर्षण भएको छ होइन। यो चाहिँ ममाथि हमला भएको होइन, यो समग्र चाहिँ बहिर्गमित जनमुक्ति सेनामाथि जुन एउटा चाहिँ हामी न्यायको लडाइँ लडिरहेका छौँ। अब त्यो ढङ्गले चाहिँ हामी फेरि उहाँहरू जस्तो चाहिँ ढुङ्गा मुढा गर्ने रडैले हान्ने चाहिँ होइन, हामी कानुनी उपचारमा जान्छौँ र मानव अधिकार आयोग लगायत अन्तर्राष्ट्रिय निकाय समक्ष चाहिँ हामीले जानकारी चाहिँ गराउँछौँ। हाम्रो ज्ञापन पत्रहरू चाहिँ हामी त्यहाँ बुझाउँछौँ। हेरौँ अब आशा गरौँ उहाँहरूले कस्तो खालको चाहिँ छानबिन गर्नुहुन्छ र कारवाही गर्नुहुन्छ, त्यो चाहिँ हामीले प्रतीक्षा गर्नुपर्ने हुन्छ।
सरकारलाई के भन्नुहुन्छ?
सरकारलाई चाहिँ यस्ता खालका तत्त्वहरूले चाहिँ गतिविधि गर्दाखेरि यो परिवर्तन नै धरापमा पार्ने गरी, यो लोकतान्त्रिक गणतन्त्र नै धरापमा पार्ने गरी यसको विरुद्धमा चाहिँ लागेका व्यक्तिहरू जुन एउटा चाहिँ नेपाली जनताले बोल्नसम्म नदिने यदि सरकारको रणनीति होइन, यो लोकतान्त्रिक गणतन्त्र वास्तवमै यो सरकारले संस्थागत गर्न चाहन्छ भने चाहिँ यस्ता गतिविधि रोक्नुपर्छ र यस्ता मान्छेहरूलाई कारवाही गरेर आगामी दिनमा शान्ति सुरक्षाको चाहिँ प्रत्याभूति चाहिँ नेपाली जनताले गर्न पाउनुपर्छ भन्ने हो। हस्, धन्यवाद।